संहिता दिवसको अवसरमा आयोजित आजको यस कार्यक्रममा सहभागी भई सार्थक विमर्शको हिस्सा बन्न पाउँदा मलाई खुसी लागेको छ। मुलुकी देवानी संहिता, मुलुकी अपराध संहिता तथा सम्बन्धित कार्यविधि कानुनको कार्यान्वयन, सो सम्बन्धी अनुभव, प्राप्त उपलब्धि र चुनौती लगायतका विविध पक्षका बारेमा विमर्श हुने गरी यस कार्यक्रमको आयोजना गरिएकोमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयप्रति धन्यवाद व्यक्त गर्दछु। आज यस कार्यक्रममा पूर्व वक्ता नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, मान्य सम्माननीय सभामुखज्यूका विचारहरू र धारणा श्रवण गर्ने अवसर प्राप्त भएको छ। म उहाँहरूको धारणा र विचारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। नयाँ कानुन बन्ने र लागू हुने सन्दर्भलाई केलाउने हो भने मूलत समयक्रममा विकसित नवीन अवधारणा, मान्यता र व्यवहारलाई आत्मसात गर्न नयाँ कानुन तर्जुमा हुन गरेको पाइन्छ। प्रचलित कानुनमा भएका कमी कमजोरी र अपूर्णतालाई सुधार गर्न कानुनमा सामयिक संशोधन हुने गर्दछ। आज हामी चर्चा गरिरहेका संहिताहरूलाई हेर्ने हो भने पनि यिनीहरू समाजले अवलम्बन गरेका पछिल्ला अवधारणा, मान्यता र चेतनालाई कानुनमा प्रतिबिम्बित गर्ने, विश्वव्यापी रूपमा स्वीकृत अवधारणा अनुकूलका कानुनी व्यवस्था गर्ने र नवीन विषयलाई समेटेर कानुनको आधुनिकीकरण गर्ने उद्देश्यका साथ जारी भएको देखिन्छ। लामो समयको गृह कार्य र विधायकी प्रक्रिया पश्चात 2075 साल भदौ 1 मा जारी भएका संहिताहरूले साबिकको मुलुकी ऐनले भन्दा अवश्य नै नवीन मान्यतालाई अङ्गीकार गरेका छन्। संसारभर अविलम्बित अवधारणालाई आत्मसात गर्नुका साथै यी संहिताहरूले नेपाली कानुनको मौलिकतालाई समेत अङ्गीकार गरेका छन्। यसर्थ कानुनको आधुनिकीकरण र मौलिकताको संयोजन यी संहिताहरूको विशेषता हो भन्ने मेरो बुझाइरहेको छ। संहिताहरू जारी हुनु नेपालको कानुनी इतिहास र कानुन विकासक्रमको महत्त्वपूर्ण घटना भए पनि यो स्वयंमा अन्तिम उपलब्धि थिएन र होइन पनि। नयाँ कानुनले परिलक्षित गरेका उद्देश्यहरू कानुनको प्रभावकारी कार्यान्वयनबाट मात्र हासिल गर्नुपर्ने हुन्छ। संहिता लागू भएको पछिका 8 वर्षमा अदालत, कानुन व्यवसायी, अनुसन्धान निकाय, सरकारी वकिल, प्रशासनिक संयन्त्र तथा आम नागरिकले संहिताको प्रयोग गरेका छन् र यसका सबल र दुर्बल पक्षहरू व्यवहारिक रूपमै अनुभव गरेका छौँ। आज मान्य न्यायाधीश श्री टेकप्रसाद ढुङ्गानाज्यूबाट प्रस्तुत भएको अभ्यास र अनुभूतिजन्य समीक्षात्मक धारणाले यी सबै विषयहरूलाई समेटेको मैले पाएको छु। अत्यन्तै सान्दर्भिक र सारगर्भित प्रस्तुतिको लागि म मान्य न्यायाधीशज्यूलाई हार्दिक धन्यवाद र बधाई व्यक्त गर्दछु। संहिताहरूले न्याय प्रणालीमा स्पष्टता, एकरूपता र निश्चितता ल्याउने अपेक्षा गरे बमोजिम धेरै हदसम्म सकारात्मक परिणामहरू प्राप्त भएका छन्। तथापि कार्यान्वयनको क्रममा निश्चित चुनौतीहरू नदेखिएका होइनन्। संहिताको सफल र प्रभावकारी कार्यान्वयन आवश्यक पर्ने संस्थागत क्षमताको अभाव, न्यून चेतना स्तर लगायतका चुनौतीहरू एकातर्फ छन् भने न्यायिक पाटोबाट हेर्दा व्याख्याको गुन्जायस रहेका सबै व्यवस्थाको अन्तिम व्याख्या भइ नसकेको कारण व्याख्यामा एकरूपताको प्रश्न उठ्ने गरेको पाइन्छ। राज्य निकाय तथा नागरिकको इमान्दार प्रयत्नबाट यस्ता चुनौतीहरूलाई परास्त गर्नुपर्नेछ। संविधान, मानव अधिकार, विधिको शासन तथा स्थापित न्यायिक मूल्य मान्यताको आलोकमा संहिताहरूले व्याख्या र प्रयोग गर्दै न्यायको उद्देश्यलाई मूर्त बनाउनु तथा नेपाली कानुन प्रणालीको विकास गर्दै जानु न्यायपालिका लगायत सम्बद्ध सबैको दायित्व हो। कानुनले नागरिकको जीवनका हरेक पक्षलाई सहज र सहजीकरण गर्नु सक्नुपर्दछ। यसका लागि कानुनको सामयिक संशोधन र परिमार्जन आवश्यक हुन्छ। कानुन निर्माण र यसको संशोधन राजनीतिक प्रक्रिया मार्फत हुने हुँदा राज्यको राजनीतिक अङ्गको रूपमा रहने विधायिका र कार्यपालिकाको यसमा महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो कानुन प्रणालीमा न्यायिक व्याख्याको अहम महत्त्व रहन्छ, तथापि अदालती व्याख्या मार्फत हुने कानुनको विकासका आफ्नै सीमा रहने कुरा सर्वविदितै छ।
न्यायिक व्याख्यालाई ओभररुल गर्न संविधान र कानुनमा संशोधन भएका विभिन्न उदाहरणहरू समुन्नत कानुन प्रणाली भएका मुलुकहरूमा नै देख्न पाइन्छ। मैले यहाँ उल्लेख गर्न चाहेको कुरा के भने कानुनको निर्माण र संशोधन मूलत विधायकी जिम्मेवारी हो। न्यायिक व्याख्याको महत्त्व भए पनि यो विधायिकाको विकल्प भने होइन। कानुनको प्रभावकारिताको मूल्याङ्कन गर्दा यसले नागरिक जीवन व्यवहारका विविध पक्षहरू, पारिवारिक, आर्थिक, व्यावसायिक, सामाजिक, सांस्कृतिक लगायत पक्षहरूलाई सहज बनाएको छ कि उल्झन बनाएको छ भनी हेरिनुका साथै विवाद समाधानको उपायको उपलब्धता, सर्वसुलभता र प्रभावकारिताको समेत मूल्याङ्कन गरिनुपर्दछ। यसै सन्दर्भमा म यहाँ विशेष रूपमा न्यायमा पहुँचको विषयलाई उल्लेख गर्न चाहन्छु। न्यायमा आम उपभोक्ताको न्यायमा सरल र सहज पहुँचको संवैधानिक सुनिश्चिततालाई व्यवहारिक बनाउनका लागि कानुनलाई नागरिकले बुझ्न, प्रयोग गर्न र त्यसबाट संरक्षण प्राप्त गर्न सक्ने तुल्याइनु पर्दछ। यसका लागि प्रचलित नेपाल कानुनलाई विभिन्न राष्ट्रभाषामा प्रकाशन गर्ने, कानुनी साक्षरता बढाउने, निशुल्क कानुनी सहायतालाई सुदृढ गर्ने तथा डिजिटल माध्यमबाट कानुन सम्बन्धी जानकारी उपलब्ध गराउने कार्यलाई अझ विस्तार गर्न आवश्यक रहेको छ। त्यसो हुन सकेमा मात्र संहिता लगायतको कानुनको उद्देश्य पूरा हुन सक्दछ। यसैगरी विधिको शासनको सुदृढीकरणको लागि राज्यका सबै अङ्ग तथा निकायहरूले विधिको शासनका आधारभूत मूल्यप्रति प्रतिबद्ध रही कार्य सम्पादन गर्न जरुरी छ। समुन्नत कानुन प्रणालीको लागि राज्यका निकायका अतिरिक्त कानुन व्यवसायी तथा समस्त बौद्धिक वर्गको योगदान समेत अपरिहार्य रहेको छ। साथै संहिताको प्रभावकारी कार्यान्वयनका लागि निरन्तर अध्ययन, अनुसन्धान र समय सापेक्ष संशोधन र परिमार्जन समेत आवश्यक हुन्छ। कानुन स्थिर दस्तावेज मात्र होइन, समाजको परिवर्तनसँगै यसको व्याख्या, प्रयोग र आवश्यक संशोधनबारे सतत विमर्श भइरहनु पर्दछ। यस सन्दर्भमा अदालतका निर्णय, अनुसन्धानमूलक प्रकाशन, शैक्षिक बहस तथा पेसागत अनुभवहरू अत्यन्त महत्त्वपूर्ण रहेका छन्। न्यायिक सुशासन, पारदर्शिता, उत्तरदायित्व र समयमै न्याय प्रदान गर्ने दायित्वलाई व्यवहारमा उतार्नु आजको आवश्यकता हो। संहिताहरूको सफल कार्यान्वयन अन्तत नागरिकको न्यायप्रतिको विश्वाससँग जोडिएको विषय हो। न्याय प्रणालीप्रतिको जनआस्था सुदृढ बनाउन सोही दिशामा हामी सधैँ निरन्तर प्रतिबद्ध रहनुपर्छ भन्ने मेरो अपेक्षा र सदिच्छा रहेको छ। अन्त्यमा संहिता दिवसको यस अवसरमा संहिताहरूको प्रभावकारी कार्यान्वयन मार्फत कानुनको शासनको सुदृढीकरण, न्यायमा पहुँचको विस्तार तथा न्यायमुखी न्याय प्रणालीका निर्माणका लागि सम्बन्धित सबै निकाय तथा न्याय क्षेत्रका सरोकारवालाहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। न्यायप्रतिको जनविश्वास नै न्याय प्रणालीको सबैभन्दा महत्त्वपूर्ण आधार हो। त्यस विश्वासलाई सुदृढ बनाउँदै संविधानले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा न्याय प्रणालीको उद्देश्य प्राप्त गर्न हामी सबै आआफ्नो स्थानबाट प्रतिबद्ध रहौँ भन्ने आग्रहसहित आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।